पूर्व सिक्किमको माचोङमा एकजना 19 वर्षीय छात्राको कथित रूपमा बलात्कारपछि हत्याको घटनाले हाल सिक्किममा सनसनी फैलिएको छ। राज्यको नागरिक समाजले यस घटनालाई लिएर आज व्यापक विक्षोभ व्यक्त गर्दै चाँडोभन्दा चाँडो अपराधीलाई पक्राउ गरी कडा कानुनी कारवाही गर्ने माग गरिएको छ। गत 8 नोभेम्बरको दिन अपराह्न करिब 3 बजे युवती घर छेउकै जङ्गलमा दाउरा ल्याउन भनी गएकी थिइन्, तर साँझ पर्दा पनि उनी घर फर्केर आएनन्। उनको पिता जङ्गलमा खोज्दै जाँदा गम्भीर घाइते अवस्थामा छोरीलाई लडिरहेको भेटाएका थिए। पीडितालाई पाकिम प्राथमिक चिकित्सा केन्द्र लगियो, तर डाक्टरले पहिले नै उनको मृत्यु भइसकेको घोषित गरे। घटनालाई लिएर पहिले पाकिम थानामा युडी अर्थात् अप्राकृतिक मृत्यु अन्तर्गत मामला दर्ता गरिएको थियो, तर पछि पोस्टमर्टम रिपोर्ट आएपछि रिपोर्टको आधारमा बलात्कारपछि हत्याको मामला दर्ता गरेर कारवाही सुरु गरेको छ। प्राप्त रिपोर्ट अनुसार पुलिसले केही व्यक्तिलाई शङ्का आधारमा अधीनमा लिएर केरकार गरिरहेको छ, तर आजसम्म कसैलाई पक्राउ भने गरेको छैन। यस घटनालाई लिएर आज राजधानी गान्तोक साथै अन्य क्षेत्रमा विद्यार्थीहरू सडकमा निस्केर पीडितालाई न्यायको माग गरे। अर्कोतिर राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पनि यस घटनाको कडा निन्दा गरेका छन्।
इन्सिडेन्ट हामीले सिक्किममा अघि सुनेका थिएनौँ र यो एकदम दुर्भाग्यपूर्ण हो। हाम्रो सिक्किम जस्तो शान्त राज्यमा यो प्रकारको हुनु भनेको यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। यो हामी कन्डेम गर्छौँ, सरकारले पनि कन्डेम गरिरहेको छ र एज अ पर्सन म एमपी नहुनु हो भने पनि यो कन्डेम गर्नुपर्ने कुरा हो। र हामीले जो जति पनि पुलिसकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले डाइरेक्टिभ दिइसकेका छौँ कि यो विषयमा स्पिड अप गरेर जति छिटोभन्दा छिटो कल्प्रिटलाई पक्रेर हामीले यो फ्यामिलीलाई जस्टिस दिनुपर्छ भन्नेमा हामी अघि बढिरहेका छौँ र यसमा सरकारको तर्फबाट र हाम्रो तर्फबाट जे जति पनि हुनुपर्ने कार्यहरू हुन्छ त्यो हामी गर्नमा पछि हट्दैनौँ।